Kalimpong District Olympic Open Chess Tournament 2019 यसको चिफ आर्बिटरको भूमिका निर्वाह गर्न म यहाँ उपस्थित छु। विशेष र म
भएको।
10 तारिक जनवरीदेखि सुरु गरिएको यो ओलम्पिक खेलमा चेसलाई पनि एउटा हिस्सा बनाइदिएकोमा हामी फर्स्ट त केटिएसएलाई धन्यवाद दिन चाहन्छौँ। र यो चेस चाहिँ किन राख्नु पर्यो र राखियो भन्दाखेरि अब अरू उयोहरूले चाहिँ जस्तै बडीहरूले चाहिँ फुटबल बाहेक अरू कसैलाई पनि अब स्पोर्ट्स होइन जस्तो गर्थ्यो। अन्त उहाँहरूले बोलाउँदा हामी गयौँ, जाँदाखेरि राम्रो रेस्पोन्सहरू पाएपछि चाहिँ हामीलाई चेस तपाईँहरूले गर्नु भन्ने दियो। अन्त अहिले त हुन्छ स्कुल अफ भएकोले गर्दाखेरि कति पार्टिसिपेन्ट धेरै पहिलाको त्यसमा अलिकति कम्ती भयो, तरै पनि अब यतिको आइदिएको छ। खुसीको कुरा चाहिँ के लाग्यो भने 5.5 वर्षको नानीमा आएको छ, अन्त 7 वर्ष त्यसरी छ। र यो चाहिँ अब कस्तो भने म एज अ चेस प्लेयर मैले चाहिँ अब यो नानीहरू आएको चाहिँ मलाई धेरै खुसी लाग्छ, किनभने नानीहरूकै एउटा त्यो एज ग्रुप छुट्याएर पछि उनीहरूलाई राम्रो एउटा कोचिङ गर्ने, बाहिरबाट पनि ल्याएर उनीहरूलाई कोच गराउने र यहाँबाट बाहिर जाने उयोहरू पनि मिलाइदिन्छु, कता के गर्नुपर्छ, यो इन्डियाको कुन कुन ठाउँमा हुन्छ होइन, त्यसको लागि अब प्रिपेयर गर्दै नानीहरूलाई चाहिँ एज क्याटेगोरीको लागि चाहिँ अब विशेष त्यो सानसानो नानीहरूलाई चाहिँ त्यो एज ग्रुपले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब बाहिर पठाउनु सक्दा राम्रै उयो रिजल्टहरू ल्याउँछ। र यो चेस चाहिँ नानीहरूलाई चाहिँ किन सिकाउनु पऱ्यो भने यो टोटल्ली बेस म्याथमेटिक्समा बेस छ यसको। अन्त त्यो भएर चाहिँ नानीहरूको त्यो कति दिमागहरू खुल्ले नखुल्लिँदा पनि चेसले चाहिँ प्रायः त्यो सबै दिमागलाई चाहिँ फुटाइदिन्छ र उनीहरूको चाहिँ एकदम एक्टिभ बनाउँछ। त्यसले गर्दा चाहिँ यो चेसले अलिकति पढाइतिर पनि राम्रो रिजल्टहरू दिन्छ र फ्युचरमा पनि अब नानीहरूले राम्रो खेल्दै गयो भने कलेजहरू फ्री पढ्नु पाउँछ, कलेज फिजहरू फ्री हुन्छ। त्यसको लागि चाहिँ प्यारेन्ट्सहरूले पनि नानीहरूलाई अब खेल्ने हल्का हौसला गरिदिनु पर्यो। र अब एकचोटि म माथि डिएम साहबसँगै बसेर एउटा सानो अफिसको लागि एउटा कुरा गर्नुपर्ने छ। अब त्यो दिनुभयो भने चाहिँ त्यहाँनिर स्याटरडे सन्डे चाहिँ नानीहरूलाई अब क्लास गराउँछु त्यो एज ग्रुप अनुसार, र उनीहरूलाई चाहिँ अब यो 6-7 महिनासम्म राम्रो गरेर चाहिँ त्यहाँदेखि एकचोटि चाहिँ यहाँबाट साह्रै टाढो त होइन, सिलगढीमा भइरहन्छ। सिलगढीमा जति पनि सिलगढी, जलपाइगढी अन्त सिक्किममा भएको टुर्नामेन्टमा म्याक्सिमम् मलाई पनि कन्ट्याक्ट गर्छ र त्यस्तो त्यो टुर्नामेन्टमा चाहिँ नानीहरूलाई त्यो स्टामिना भन्छ, चेसको चाहिँ स्टामिना चाहिँ त्यो हो, म्याक्सिमम् गेम खेल्नु भन्छ। अन्त त्यसको लागि चाहिँ नानीहरूलाई लान्छु। प्लस नानीहरूको त्यो एउटा डर हुन्छ नि, अब म त्योसँग खेल्नु सक्दिनँ यस्तो हो, त्यसलाई चाहिँ फर्स्टली नानीहरूको चाहिँ डर चाहिँ हटाइदिनुको लागि चाहिँ हो त्यो खालके टुर्नामेन्टहरू फेस गर्नुपर्छ र गराइरहनुपर्छ। त्यहाँदेखि चाहिँ नानीहरूले जोसँग खेल्दाखेरि पनि अब उनीहरूलाई त्यो नर्मल उसले घरमै खेलेको जस्तो फिल होस् उनीहरूलाई, अन्त जोसँग पनि आँखा जुधाएर नै खेल्नु सकोस्, किनभने बाहिर खेल्दाखेरि म्याक्सिमम् अपोनेन्टको आँखाहरू हेरेर बसिरहेको हुन्छ नानीहरू, अब नर्भस गराउनुलाई पनि त्यस्तोहरू चाहिँ हटाउनुको लागि चाहिँ अब यो सानसानो टुर्नामेन्टहरू खेलाइरहनुपर्छ। र
यो चेस टुर्नामेन्ट जो यो 10देखि 26सम्मको यो कालिम्पोङ ओलम्पिक मिट जो अर्गनाइज गरेको छ नि, हामी केटिएसएलाई विशेष गरी धन्यवाद चढाउँछौँ। उहाँको त्यो ठुलो अम्ब्रेला मुनि हामी सबै स्पोर्ट्स एसोसिएसन आएर हामी यसरी डिफ्रेन्ट इभेन्ट्सहरू गरिरहेका छौँ। अनि आज हाम्रो 18, 19, 20 3 दिन हाम्रो यो चेस हुन लागिरहेको छ। अनि टोटल पार्टिसिपेन्ट्स हाम्रो यहाँ 62 भएको छन्। अनि अहिले जसरी हाम्रो यहाँ सेक्रेटरी साहबले भन्नुभयो, 5.5 वर्षको नानीदेखि लिएर हाम्रो वृद्धसम्म खेलाडीहरू आएका छन्। अनि यो चेस एकदमै असल कुरो नानीहरूको निम्ति हो या ठुला सबैको निम्ति। एज वाइजमा हामी हेर्छौँ भने अहिले धेरै जवानहरू, सबै नानी केटाकेटीहरू अहिले यो टेक्नोलोजीको कारण, यो मोबाइलको कारण थुप्रै कुरोमा उनीहरू लागु पदार्थमा लागिरहेका छन्। जब यदि उनीहरू चेसमा आउँदछ भने, चेस खेल्नमा आउँदछ, उनीहरूको ब्रेन डेभलपमेन्ट, ओभरअल डेभलपमेन्ट साथै उहाँहरूले साँच्चै यो लागु पदार्थदेखि लिएर अन्य कुरोमा लाग्नदेखि उहाँहरू जोगिनेछन्।